भिडियो हेर्नुभयो,
हजुर, भेटेँ, हेरेँ हजुर।
के देख्नुभयो यो भिडियोमा?
अब मेयर साहबले तपाईँले देखाउनु, म देखेको पनि थिइनँ। म यो सामाजिक संस्था त्यति चलाएको छुइनँ कि बिरामी भएर। अब खाली खुट्टामा त्यो ढुङ्गा त्यहाँ गिट्टी कुट्यो हो क्या अरे त्यहाँनिर खाली खुट्टा हिँड्नु हुँदो रहेछ त्यो बगरमा, खोलाको बगरमा। उहाँले गरेको काम एकदमै अब सम्मानजनक छ होइन।
होइन, किन यो खाली खुट्टा खास के गर्नुभएको त्यो मेयर साहबले?
खाली खुट्टा त्यहाँ तपाईँ यस्तो हो, त्यहाँ गएर भिजे पछाडि खोला नालामा त्यो फुकालिहाल्छ कि।
काम गर्न सजिलोको लागि हो कि ए खोलामा पानी हुन्छ, के हुन्छ,
म पनि अस्ति त्यहाँ बाइचान्स पुगेको थिएँ, मैले फुकालेँ नि त होइन।
अब पानीले भिज्छ, जुत्ता लाएर गर्ने कुरो भएन, खोल्नै पर्यो सजिलोको लागि।
अब खोल सजिलोको लागि
तर कतिपयले यो भिडियोलाई हेरेर स्ट्यान्ड गरेर भन्लान् के,
त्यो अब काम नगर्ने अल्छे भुक्क टाँटले त भुक्क टाँट मान्छेले त त्यही भन्ने हो नि होइन र।
ए भनेपछि त्यस्तो भन्ने मान्छे चाहिँ कार्पेट, रातो कार्पेट ओछ्याएर गमलामा धान रोप्नेहरू अनि के अरे असार 15 मनाउने बेलामा खेतमा पुगेर प्लास्टिकको जुत्ता कम्मरसम्म आउने गरी प्लास्टिकको जुत्ता लगाएर हिलोमा पसे जस्तो हो,
त्यति घुँडाभन्दा माथि लिएर चाहिँ हिलोमा पस्ने त्यो नाटक गर्छ हेर्नुहोस् न है, त्यो सबै नाटक हो।
हिलोमा पस्छन् पार्टी सुज लाएर। त्यस्ता गर्नेहरूले चाहिँ हर्क साम्पाङलाई स्ट्यान्ड भन्छन्।
अब अहिले चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङले देशको ठ्याक्कै हाम्रो अवस्था छ नि, हो त्यो अवस्थामा हो कि अहिले अब मैले सधैँ भन्ने गरेको छु होइन, 753वटा पालिका छ, त्यो पालिकाभरिका सबै मेयरहरू यस्तो भइदिएको थियो भने होइन ठिक छ, सबै मान्छेले आफ्नो आफ्नो तौर तरिका होला, तर इमान्दारीपूर्वक मुलुक निर्माण गर्नमा चाहिँ सबैले योगदान दियो भने नि सुन्दर देश त्यसै बनिहाल्छ नि होइन र। हामी देशबाट बिरानो भइरहेका छौँ, देशलाई बिर्सिरहेका छौँ। यो देशमा केही छैन भने देशलाई चाहिँ तपाईँको छोडेर चाहिँ विदेश हिँड्नुपर्ने बाध्यता, कति परिस्थिति, कति रहर होइन, यी कुराहरूले पनि हामी आज देशलाई बिरानो ठानिरहेका छौँ। आज देश अनुभूति गर्नलाई चाहिँ मेयर हर्क साम्पाङको जो अस्ति मैले भने होइन, धेरै ठाउँ मैले भन्ने गरेको छु, उहाँको श्रमदान, उहाँको मेहनत, उहाँको परिश्रम कहाँ जानुपर्छ के। अब चाहिँ अब हामीले आज साँच्चै नै यो देशलाई सुन्दर बनाउने हो भने नि मेहनत गर्नै पर्छ। अब हामी देशको अवस्थासँग ठ्याक्क हामी मेल खानुपर्छ क्या। त्यो बढी आमा बाउको हाम्रो पुर्खाले त्यत्तिकै कति उखानहरू चाहिँ भनेको होइन क्या, त्यो अध्ययन अनुसन्धान गरेरै भने हो। चाहिँ घाँटी हेरेर हार निल्नुपर्छ अरे होइन, अनि वरिपरि के भन्छ बाहिर जाँदाखेरि जुत्ता ढ्याप ढ्याप घरमा खोले थ्याप थ्याप भन्थ्यो नि, त्यो गरिबी, त्यो देशको आज हाम्रो अवस्था त्यस्तो हो नि त होइन। तपाईँ आफै अघि भन्नुभयो अब यहाँको राष्ट्रपति प्रधानमन्त्रीहरू अब रातो कार्पेटमा हिँड्नुपर्ने होइन।
होइन, रातो कार्पेटमा हिँड्नु त स्वाभाविक ठिकै छ, तर रातो कार्पेटमाथि गमलामा माटो राखेर त्यहाँ धान रोपेर अनि असार 15 मनाउँछन्, यो विडम्बना छ हाम्रो देशमा, होइन?
हो त नि, त्यस्तो छ होइन। त्यो भएको कारणले गर्दाखेरि
अनि तपाईँ असार 15 मनाउन जाने नेताहरूको, खेतमा पुगेका नेताहरूको हेर्ने हो भने पार्टी सुच लाएर, होइन, सुट बुट दौरा सुरुवाल कोट लगाएर अनि असार 15 मनाउँछन्। त्यस्ताको लागि त हर्क साम्पाङ स्ट्यान्ड नै भयो नि।
अब त्यस्ताको लागि नै मैले भने नि, त्यस्तोको लागि त हेर्ने दृष्टिकोण नै फरक हुन्छ नि। तर अहिले ठ्याक्कै देशको अवस्था चाहिँ नाङ्गो छ हेर्नुहोस् है।
नाङ्गो छ। तर यसरी काम गर्दा गर्दै पनि अस्ति कोकाहा खानेपानी भाग्दै ल्याउँदै गर्दाखेरि त्यहाँका स्थानीय वडा नम्बर 20 का स्थानीयहरूसँग झडप भयो। खास किन भयो, के कारण भयो?
अब त्यहाँ म पनि बाइचान्स मेरो व्यक्तिगत काम थियो, अब चाहिँ म शुक्रबार होला त्यहाँ धरान पुगेको थिएँ, मेरो थोरै पारिवारिक काम थियो त्यहाँनिर। अनि शनिबार बाइचान्स म पनि खास त्यहाँ श्रमदानमा जाने भने त मलाई त्यो थिएन, तर साथीहरूले अलिकति ल हजुर पनि जाउन भनेर आग्रह गरिसके पछाडि अब चाहिँ तपाईँले भने चाहिँ पार्टी सुचमा गएको थिएँ फेरि म पनि होइन, त्यो त तयार थिएन नि त म होइन।
ए
अब त्यो विचारले काम गर्नु जानुपर्छ भनेर म गएको होइन। म पनि त्यो त्यहाँ म ठ्याक्क पुगेँ। त्यो पुग्दाखेरिको चाहिँ कन्डिसन कस्तो भयो भने नि त्यहाँ पहिल्यैबार त्यहाँ पानी ल्याउनु नदिने भन्दा पनि त्यहाँ चाहिँ अलिकति उछिङ्गल गर्ने भन्ने पूर्व तयारी नै चाहिँ रहेछ। ती कुराहरू चाहिँ योजनाबद्धै त्यो कुराहरू चाहिँ भएको त्यहाँ भन्ने कुरो थाहा पाइयो।
योजनाबद्ध।
त्यो पछाडि त्यो भन्ज्याङ कि के भन्ने ठाउँ छ त्यहाँ पहिला गएर वडा अध्यक्षसँग हाम्रो मेयर साहब सबै बसेर चाहिँ हर्कजीहरू बस्नु भएर त्यहाँ चाहिँ छलफल भयो।
त्यहाँ छलफल भयो। छलफल भइसके पछाडि त अब साथीहरूले चाहिँ गन्जगोल नगर्ला भन्ने हिसाबले तपाईँको त्यहाँबाट चाहिँ मजाले नै सबैजना गइयो, सबैजना मजाले नै गइयो। जाँदाखेरि तपाईँको चाहिँ ठ्याक्कै पुगेको मात्रै थियौँ हामी, अलिकति त्यो गाडी थियो कि गाडीहरू सानो बाटो एकदमै बाटो कच्ची रहेछ नि त्यहाँ, फेरि अत्याधिक बाटो कठिन बाटो क्या सानो बाटो। अनि त्यो बस्दैतिर अलिक हामी चाहिँ म चाहिँ ढिलो पुगेँ। अनि त्यहाँ मेरो साथ अलिक त्यहाँ गएर पुग्नु भएको थियो क्या त्यहाँ। अनि त्यहाँ जाँदाखेरि त म ठ्याक्कै बाइक रोकेँ, स्कुटी बाइकमा त्यहाँ साथीहरूसँग चाहिँ झराएको थियौँ, म साथीहरूसँग गएको थिएँ। अनि त्यहाँ चाहिँ गएर तपाईँको ठ्याक्कै त्यहाँ जाँदाखेरि गन्जागोल हल्ला खल्ला छ है, के भयो के भयो।
ए।
त्यस पछाडि एक्कासी त्यहाँ हातपातको चाहिँ कन्डिसनहरू आयो। हातपात कन्डिसन आएपछि त्यहाँको चाहिँ जो चाहिँ स्थानीय साथीहरू हुनुहुन्थ्यो उहाँले पनि धेरैले मलाई चिन्नु हुँदो रहेछ है। अनि त्यहाँ चाहिँ छुटाउने त समन्वय गर्न सजिलो हो, तर यो चाहिँ के हो भन्दाखेरि एउटा कुरो चाहिँ समन्वयको पनि कमजोरी देखियो त्यहाँ एउटा, होइन, सत्य कुरो त भन्नु पऱ्यो नि त। र अर्को कुरो चाहिँ बढी उछिङ्गल के, तर त्यहाँनिर चाहिँ पानी ल्याउनु नदिने भन्ने कुरा चाहिँ होइन रहेछ होइन। नागरिकको माग पनि त्यस्तो नजायज माग त्यहाँ देखिएन, तर त्यहाँको बिचौलिया छ नि, त्यहाँको नागरिकको चाहिँ जुन अभाव धरानको वडामा पनि त्यो सबैभन्दा पछाडिको वडामा रहेछ क्या त्यो, पछि गाभिएको वडा पनि रहेछ भन्ने कुरा बुझियो।
त्यो चाहिँ
धरान उपमहानगरपालिकामा पछि गाभिएको वडा प्लस त्यहाँ सबैभन्दा विकट अनि पछाडिएको क्या वडा त्यो रहेछ। अब बाटो यस्तो गन्जागोल छ नि, यति कठिन तरिकाले गइयो नि त्यहाँनिर जाँदा है। अनि त्यो भएको कारणले गर्दाखेरि त्यहाँको चाहिँ अब पछाडि पछाडि त त्यहाँको त अब विविध समस्याहरू हुन्छ नि, ती समस्याहरूले चाहिँ हातमा लिएर त्यहाँको बिचौलियाले खेल्दो रहेछ क्या, त्यहाँको बिचौलियाले खेल्ने है, खेल्ने।
ए ए
अब त्यहाँको चाहिँ मागहरू छ नि त, विविध मागहरू त्यहाँ त्यो दिन पनि तिनवटा मुद्दामा चाहिँ छलफल भयो। एउटा वार्षिक बजेट अलिक पछाडिएको हुनाले वार्षिक बजेट त्यहाँ अलिक बढी हाल्ने कुरा एउटा भयो। अर्को चाहिँ त्यहाँनिर अब आइन्दादेखि जस्तो चाहिँ अब हुल्दुङ्गा नगर्ने होइन, अनि अन्य विविध विषयमा अर्को कुरो त्यहाँ पानीको त्यहाँ पनि लिफ्टिङ गरेर खानुहुँदो रहेछ कि उहाँले पानी, त्यो लिफ्टिङ गर्ने कुराहरू मेयर साहबले तिनवटा मुद्दामा चाहिँ त्यहाँ छलफल भएको छ। एउटा लिफ्टिङ गर्ने, अर्को वार्षिक बजेटको कुरा, अर्को चाहिँ के हो, म पनि त्यो वार्तामा पनि बसेको थिएँ कि त्यो त्यहाँ। त्यसमा तपाईँको चाहिँ तिनवटा कुरामा चाहिँ छलफल भयो त्यहाँ। साथीहरू पछि चाहिँ वातावरण राम्रै भयो हेर्नुहोस्, तर त्यहाँको स्थानीय जनताको माग चाहिँ जायज नै हो हेर्नु, त्यो नजायज भन्न मिल्दैन, जायज हो माग चाहिँ। तर त्यो मागलाई पनि पोलिटिसाइज गर्नु खोजेर गलत तरिकाले चाहिँ त्यसलाई चाहिँ पोलिटिसाइज गर्नु खोजे त्यहाँ देखियो क्या, त्यसलाई रङ साइडले होइन, गलत तरिकाले राजनीतिकरण गर्नु खोजेको देखियो।
ए
त्यो भएको कारणले गर्दाखेरि त्यो दिन झडप भयो। झडपमा
भनेपछि त्यहाँ बिचौलियाहरू वडा नम्बर 20 को समस्यालाई टेकेर त्यहाँको स्थानीय जनताहरूलाई उक्साएर उनीहरूको माध्यमबाट सिँढी चढ्ने अथवा फाल हान्ने
टेकेर त्यो प्रयास त्यो रहेछ त्यहाँनिर है, त्यो प्रयास 100% त्यही हो त्यहाँ, सत्य कुरा त्यही हो होइन।
उनीहरूको जमर्को अथवा प्रयास गरेको देखियो।
त्यो तरिकाले त्यहाँ त्यो गर्नु खोजेको देखियो। तर पनि अब अन्तिममा हामी सबैजना बसेर समन्वय गरिसके पछाडि स्वस्थ वातावरणमा चाहिँ छलफल भयो, राम्रो हो होइन। त्यहाँको स्थानीयहरूले पनि हामीले पानी लानु नदिने कुरा होइन, तर सबैभन्दा बढी स्रोत साधनको हिसाबले धरानमा अरू अरू वडाहरूमा विशेष गरी स्रोत साधनको हिसाबले सबैभन्दा बढी योगदान दिने 20 नम्बरले, अनि 20 नम्बरले चाहिँ सबै ठाउँमा होइन हेला गर्ने भन्ने खालको कुरा पनि त्यहाँनिर जनताहरूको आयो।
हेला
त्यो कुराहरू सम्मानजनक कुरा हो। र हर्क साम्पाङले त्यही वडामा चाहिँ त्यो बेसर फ्याक्ट्री पनि त्यहाँ खोल्नु हुँदो रहेछ उहाँले होइन।
वडा नम्बर 20 मा
त्यहाँ उहाँहरूको चाहिँ हर्क साम्पाङको टिमले भनौँ न, हर्क साम्पाङ व्यक्तिले मात्रै भनौँ कति मान्छेको हुँदो रहेछ क्या त्यो, सबैले गरे हो, टिमले हो होइन।
हो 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 टिमले
अनि अर्को त्यहाँ चाहिँ साबुन फ्याक्ट्री पनि क्या त्यहाँ उहाँले खोल्नु हुँदो रहेछ त्यो 20 नम्बर वडामा 20मै।
त्यो पनि वडा नम्बर 20 मै साबुन फ्याक्ट्री पनि बेसार फ्याक्ट्री पनि
अनि बेसर फ्याक्ट्री मेयर साहबले त्यहाँनिर चाहिँ हर्क जीले त्यहाँनिर ठुलो योगदान चाहिँ गर्नुहुँदो रहेछ, उहाँले त्यो बुझ्नु भएको छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि अब त्यहाँ एउटा कुरो चाहिँ अब राम्रो तरिकाले चाहिँ त्यो समन्वय नभएको रहेछ क्या, समन्वयकै समस्या देखियो होइन।
सबै नभएको।
त्यही भएर अनि त्यो समन्वय गर्नु खोज्ने, फेरि त्यहाँको चाहिँ स्थानीयहरूको समस्यालाई चाहिँ राजनीतिकरण गर्ने, त्यसलाई चाहिँ अब गलत तरिकाले चाहिँ परिभाषित गरेर त्यहाँनिर अब फाइट गराउने, झगडा गराउने त्यो कन्डिसनमा त त्यो दिन त्यहाँनिर चाहिँ त्यसलाई सेफ ल्यान्डिङतिर नगएको भने त्यहाँ 30 देखि 40 जना मान्छे गम्भीर घाइते हुन्थे त्यहाँनिर होइन, गम्भीर घाइते हुन्थे। प्लस तपाईँ केहीको चाहिँ जीवधनको राम्रोसँगले त्यहाँ क्षति हुने अवस्था थियो है त्यहाँनिर, थियो होइन, थियो।
क्षति हुन सक्थ्यो थियो।
त्यसमा भूमिका हामीले राम्रोसँग खेल्यौँ।
त्यो तपाईँ आँखाले देख्नुभयो, भोग्नुभयो, देख्नुभयो।
हो हो हो।
ओके,
अब स्पेसली त्यहाँ तपाईँको चाहिँ भूमिका त्यो भिडलाई नियन्त्रण गर्नमा मेरो भूमिका रह्यो होइन, धेरै त्यहाँ गरियो, जस पछि गएर राम्रो हो।
भूमिका रह्यो,
तर जुन हुनुपर्ने कुरा थियो त्यहाँ चाहिँ जो उनीहरूको डिजाइन थियो नि फोटाहरूको, त्यहाँ असफल भयो, हेर्नुहोस्, असफल बनाइयो।
असफल भयो। ए
त्यहाँ त केसँग भनेको थियो भने आज तपाईँले काम नगर्नुहोस्, तपाईँहरू फर्किनुहोस्, आज यहाँ चाहिँ काम गर्ने चेष्टा गर्नुभयो भने यहाँ चाहिँ खुनको खोला बग्छ भन्ने खालको साथीहरूले त्यहाँको स्थानीय साथीहरूले धम्की पनि दिनुभएको थियो, त्यहाँ काम गरै नदिने भन्ने भएको थियो नि। तर त्यसलाई चाहिँ हामीले शान्ति तरिकाले चाहिँ त्यसलाई सेफ ल्यान्डिङ गऱ्यौँ र मेयर हर्क साम्पाङ लगायत टिमले सबैले राम्रो गर्नुभयो। उतापट्टिको साथीले पनि त्यहाँको स्थानीय साथीहरूले पनि पछिल्लो समय राम्रै रेस्पोन्स गर्नुभयो, सकारात्मक भयो हेर्नुहोस्।
सकारात्मक भन्नुभयो,
तर त्यहाँनिर त्यसलाई अलिकति सेल्फ ल्यान्डिङ नगएको भए ठुलो घटना चाहिँ हुन्थ्यो।
ठुलो घटना हुन्थ्यो। ओके, अब 2084मा मध्यावधि हुने समय पनि हो, सम्भव त्योभन्दा अगाडि पनि हुन्छ होला। र मेयर हर्क साम्पाङले पनि पार्टी खोल्ने चर्चा केही अगाडिदेखि चलिरहेकै छ, तर चर्चा चाहिँ चल्छ तर उहाँको बेसिक तयारी भएन होइन। अब यति बेलैदेखि 77वटै जिल्लामा स्वतन्त्र युवा सङ्गठन नामक एउटा सङ्गठन विस्तार गरेर त्यसलाई पछि पार्टीको रूप दिन सकिने भनेर धेरैले पनि सुझाव सल्लाह दिइरहेका छन्, तर त्यो सक्रियता भएन। उहाँले पार्टी खोल्ने खोल्ने चाहिँ भन्नुहुन्छ, तर सङ्गठन विस्तार, सङ्गठन निर्माणतिर चाहिँ लाग्नु भएन। यसरी त केही पनि हुँदैन भनेर धेरैले भन्ने गर्छन् के तपाईँलाई के लाग्छ?
अब यो सङ्गठन विस्तारको विषयमा चाहिँ अब म अहिले होइन त्यस्तो मलाई यो विषयमा त्यस्तो अब चाहिँ मैले बोल्नु पर्छ जस्तो लाग्दैन, किन भन्दाखेरि मेरो कार्यक्षेत्र पनि होइन होइन, अब मसँग सम्बन्धित पनि होइन।
अनि एउटा युवाको हैसियतले
तर एउटा कुरो चाहिँ हो, पूर्व तयारी गर्नुपर्छ। मलाई लाग्छ उहाँहरूले गर्नुहुँदै होला नि होइन, गर्नुहुँदै होला नि।
होइन होमवर्क गर्नु पर्यो।
अब मैले खोजी गर्ने कुरा भएन, अब तपाईँले गर्नु चाहिँ गर्नुहुँदैछ भने चाहिँ सोधिने कुरा भएन होइन। यी विविध कुराले गर्दाखेरि मलाई लाग्छ उहाँले तयारी गर्नुहुँदैछ।
होइन, अब जस्तै
शुभकामना छ, राम्रो गर्नु पऱ्यो, टिममा काम गर्नु पऱ्यो र पूर्व तयारी चाहिँ गर्नुपर्छ। हेर्नुहोस्
होइन, अब मेयर हर्क साम्पाङ लोकप्रिय हुनुहुन्छ, सबैले मन पराउँछन्, तर हर्क साम्पाङले निर्माण गरेका पार्टीमा अन्य नेताहरू जो जो आउनुहुन्छ, जो जो बस्नुहुन्छ, उहाँहरूलाई सबैले मन पराउँछ नै भन्ने छैन।
छैन त्यो
यो हिसाबले टिमवर्क गर्नु पर्यो। हर्क साम्पाङ एक्लैले चुनाव लडेर जितेर हुने केही पनि होइन। फेरि त्यहाँ त तपाईँको 20-40 जना अथवा राम्रै सांसदहरू चाहिँ चुनाव जितेर संसद भवन आउनु पर्यो, अनि नै केही हुन्छ। हर्क साम्पाङ एक्लैले सांसद जितेर संसद भवन छिरेर त केही पनि हुनेवाला छैन।
अहिलेको योमा त अहिलेको यो शासकीय स्वरूप र अहिलेको यो सिचुएसनमा त हुँदैन होइन। त्यो कुरा अब हामी जतिको अब उहाँ जतिको मान्छे त्यो कुरा पनि बुझ्नु भएको छ नि होइन, पक्कै पनि बुझ्नु भयो होला र पूर्व तयारी गर्नुहुँदैछ भन्ने मलाई लाग्छ होइन, र गर्नु पर्यो त्यो सुझाव पनि छ साथीहरूले।
त्यही त लाग्छ होइन। युवाहरू खटाएर प्रशिक्षण गराउँदै गर्नु पर्यो, सङ्गठन निर्माण, सङ्गठन विस्तार गर्नु पर्यो।
अब त्यो भएको कारणले गर्दाखेरि उहाँले गर्नुहुँदैछ भन्ने मलाई लाग्छ। अब उहाँ जतिको मान्छेले कुरा बुझिहाल्छन्, हामीले भन्नुपर्छ र भने होइन। त्यो के
होइन, तर अहिले नै पार्टीको नाम दिएर, पार्टीको रूप दिएर अगाडि बढ, अहिले नै पार्टीको नाम दिएर पार्टीको चाहिँ नि हिसाबले अगाडि बढ्यो भने त त्यो अवैधानिक होला, किनभने उहाँ बालवाला मेयर हुनुहुन्छ।
यस्तो छ, अब त्यसमा उहाँ आफै पार्टी अध्यक्ष किन भन्नु पऱ्यो त, पछि बन्द भयो त बाल बसेको र अर्को कुरो तपाईँको किन बन्नु मिल्दैन, मिलिहाल्छ नि। के एउटा चाहिँ कुनै तपाईँको नेपालको चाहिँ बालबाल पार्टी खोल्नु मिल्दैन भन्ने छ र भने मिलिहाल्छ नि, त्यो ठुलो कुरो होइन।
होइन, मिलेमा अहिले चाहिँ कसैलाई स्वतन्त्र युवा अभियान नाम दिएर
त्यो मिल्छ, पार्टी मिल्छ र यस्तो कुरा। अब तपाईँहरूले भनेको कुरा पनि ठिकै होला, उहाँले त्यो कुरा सोच्नु भएको होला, उहाँहरूको पनि टिम होला, ठुलो टिम छ जस्तो लाग्छ मलाई त होइन, ठुलो टिम हुनुहुन्छ उहाँहरूको पनि। त्यसमा अब हामीले यही गर भन्ने कुरा चाहिँ हुँदैन। तर एउटा कुरा के भन्दाखेरि अब मै माग्ने माग्ने ढुङ्ग्रो लुकाउने त हुँदैन नि होइन। अब जति चाँडो गऱ्यो त्यति छिटो चाहिँ राम्रो हुन्छ, उहाँले गर्नुहुन्छ।
ढिलो हुन्छ। अब देशमा कुनै पनि बेला यहाँ मध्यावधि हुन सक्छ, सरकार मध्यावधिमा जान सक्छ, किनभने सत्ता लुसाचुटीको अवस्था छ होइन, संसदमा अवरुद्ध भइरहेकै छ।
त्यो कुरा चाहिँ
कुनै पनि बेला झोक चलेको बेला, सन्किएको बेला होइन, यहाँका नेताहरू सन्किएको बेला मध्यवर्ती घोषणा गर्न सक्छन्। तर यसकारण तयार त हुनु पर्यो। 84 84 भनेर कुर्दा कुर्दै त अहिले फ्याट्टै बिचमा मध्यवर्ती घोषणा भइदियो भने त फेरि हात्ती आयो हात्ती आयो फुस्स मात्रै हुन्छ
अब यस्तो छ, मध्य अवधि त नहोला होइन। अब त्यो
होइन, हुँदैन भन्ने के छ?
अब होइन धेरै साथीहरूले त्यो गर्नुभएको छ, तर अहिलेको समयमा चाहिँ हुने अवस्था देख्दिनँ। अब यो मध्य अवधिको चुनाव भइसकेपछि त्यस्तो नयाँ परिवर्तन के आए पो हुन्छ त होइन, के त्यस्तो के नहोला, एउटा चिज केही पनि छैन।
अनि यहाँका नेताहरूले कहाँ परिवर्तन खोज्छन् र? यहाँ त जति पनि चुनाव हुनु छ, जित्नु छ, अनि चाहिँ नि कमाउनु छ, रमाउनु छ, त्यो न छ यहाँका नेताहरूको।
के भएर त्यो पनि भयो, तर हुँदैन।
राज्यलाई कति भार पर्छ, के के हुन्छ भन्ने कुरो त ख्याल छैन नि यहाँका नेताहरूलाई।
84 भन्दा अगाडि चुनाव हुँदैन, मध्य अवधिको चुनाव हुँदै हुँदैन मेरो दृष्टिकोण।
अनि हुँदैन नै भने 100% छैन, हुन पनि सक्छ,
ठिक छ, त्यो हुन्छ भने आफ्नो ठाउँमा हो, तर पूर्व तयार चाहिँ हुनु पऱ्यो।
तर पूर्व तयारी हुनु पर्यो।
अब मेयर साहब लगायत अब होइन बालेन शाहको कुरा छ, अन्य विभिन्न स्वतन्त्र हुनुहुन्छ नि त, पश्चिमको एकजना के हमाल, गोपाल हमाल, उहाँ पनि हुनुहुन्छ होइन, उहाँहरूको आफ्नो आफ्नै होला नि।
होइन, उहाँहरू त पार्टीमा नआउला के होला होइन।
अब कसैको फेरि यति नै हो भन्ने पनि होला होइन, ए म नगर्ने, अब यति मेयर खाइहाल्ने, अब यति परिवर्तन गरिहाल्ने, अब अरूले गर्छ भने छोडिदिने पनि होला फेरि।
तर कतिपयले चाहिँ के भन्छन् भने अब हर्क साम्पाङले पार्टी खोलेन र फेरि पुनः मेयरमै दोहोरियो भने चाहिँ म नेता मान्दिनँ उहाँलाई, किनकि उहाँले छलाङ मार्नुपर्छ। अब त्यही फेरि पनि मेयरमै उठ्ने अनि मेयरै हुने भए त के भयो र भन्ने पनि छन् के।
होइन यस्तो कुरो हो। अब काम गर्नलाई आफ्नो योजना सफल बनाउनलाई त 5 वर्ष कार्यकालले कति नपुग्नु हुनसक्छ नि त होइन र। अब उहाँले मेयरमै उठ्यो भन्ने उहाँको त्यो रह्यो भने त्यसलाई पनि राम्रै कुरा लिनुपर्छ, त्यस्तो नेगेटिभ लिनु हुँदैन होइन।
तर राजनीतिमा छलाङ भएन,
तर मलाई लाग्छ होइन, मलाई लाग्छ उहाँले त्यहाँ बस्नुहुन्न
अगाडि बढ्नुहुन्छ।
भन्नुहुन्छ, उहाँ बस्नुहुन्न।
धरान पुग्नुभयो, हेर्नुभयो, फेरि भर्खर धरानबाट फर्किँदै हुनुहुन्छ।
फेरि योसँग त मेरो दुईचोटि भयो नि, यही महिना मात्रै अस्ति 20 गते आएँ, यो महिना फेरि त्यतै थिएँ होइन, 2-4 दिन बस।
जस्तै नि अब मेयर हर्क साम्पाङले थुप्रै थुप्रै करोडौँ करोडौँ बिरुवाहरू रोपिरहेका छन्। गत साल पनि रोपे, यो साल पनि रोप्लान्। तर उहाँले जङ्गलमा रोप्नुभयो त्यो पनि ठिक छ, तर धरानको बिचबिचमा चोक चोकमा होइन, सडकको डिभाइडरमा, सडकको डिभाइडरहरूमा चाहिँ बिरुवा रोपेर हरियाली धरान बनाए कसो हुन्थ्यो होला?
त्यो खोल्दैन, खोलिदिनुहोस्। हजुर, त्यो त उहाँले हरियाली धरान त बनाउनु भएको छ नि, बिरुवा रोप्ने कामहरू होइन सबै काम गर्नुभएको छ, धेरै काम गर्नुभएको छ नि। त्यसलाई त हामीले पोजिटिभ लिनु पऱ्यो नि त होइन र। अब चाहिँ बिरुवा रोप्ने, पार्क बनाउने, पानी खुवाउने, सफा गर्ने, रोड पिच गर्ने, उद्योग धन्दा खोल्ने, रोजगार गर्ने,
होइन, त्यो गरिरहनु भएको छ। तर अझै धरानलाई हरियाली बनाउनको निम्ति जुन खोर्सानीको बिरुवाहरू के के रोप्नुभयो त्यो ठाउँमा चाहिँ रोडको बिचबिचमा बिरुवा रोप्ने हो भने अत्यन्तै राम्रो हुन्थ्यो, सुन्दर हुन्थ्यो।
त्यो ठाउँ धरानमा त अब होइन भएको ठाउँमा त छ त, तर कति ठाउँमा चाहिँ त्यो सम्भावना पनि छैन कि। रोड सानो छ होइन, रोड सानो छ त्यहाँनिर। अब काठमाडौँ चाहिँ ठुल्ठुलो रोड छैन, भएको ठाउँमा सम्भावना भएको ठाउँमा अलरेडी त्यहाँ छ नि। त्यो कहीँ कतिङ्गा कतै गएर कुनै ठाउँमा सम्भावना भएको त्यो पनि गर्नु होला, राम्रो छ, गरिरहनु भएको छ। अब अहिले उहाँले यस्तो छ क्या,
जसरी काठमाडौँको बिचबिचमा होइन, खोलाको करिडोरमा अनि सडकको बिचबिचमा बिरुवा रोपेर अहिले व्यापक हरियाली बनाइँदैछ नि काठमाडौँ।
अहिले यस्तो छ, त्यहाँ मेयर साहबको भनाइअनुसार है 80% समय चाहिँ पानीमा उहाँको समय खर्च भएको छ क्या अहिले चाहिँ।
अहिले चाहिँ उहाँको ऊर्जा त्यहाँ खपत भइरहेछ।
अब पहिलो नम्बरमा विगतकोले थोरै काम गरे, जो अहिले भ्रष्टाचारको कुरामा त्यहाँ उठिएको छ 2 अरब 29 करोड समथिङ कतिको होइन। अनि त्यत्रो लगानी गर्दा पनि पानी राम्रोसँग खुवाउनु सकेन। अनि हिजोको र आजको जनसङ्ख्यामा आकाश पाताल फरक छ होइन। कम्तीमा 15-20% जनसङ्ख्या हिजोभन्दा त्यहाँ वृद्धि भएको छ नि। बाहिरबाट चाहिँ आउने बस्ती त्यतिकै छ, त्यहाँ जनसङ्ख्या उत्पादन भएको भएकै होइन। हिजोभन्दा समस्या त जटिल कठिन भएको छ नि त, बस्ती बढेको छ। अनि त्यो भएको कारणले गर्दाखेरि पानी खुवाउनमै मेरो 80% समय चाहिँ बर्बाद भएको छ। अस्ति 20 नम्बरमा उहाँले त्यही भन्दै थियो क्या, अब यहाँको चाहिँ किसानले कस्तो उत्पादन गरेको छ होइन, बिउ बिजन कस्तो छ, खेतीपाती कस्तो छ है, अब चाहिँ सहर बजारमा चाहिँ जनताले के खान्छ, कस्तो तरकारी खाँदैछ, के धान चामल खाँदैछ, ती कुराहरू हेर्नुपर्ने मैले त। अब को कसले रोजगार पाएको छ, कहाँ कहाँ सडक कस्तो बनाएको त्यो हेर्नुपर्ने हो नि मैले। तर अहिले भ्याउँदैन, पानी खुवाउनुमै मेरो चाहिँ 80% समय चाहिँ बर्बाद भएको छ उहाँले भन्नुहुँदै थियो कि।
ए पहिलो प्रायोरिटी पानीलाई, पानीको समस्या समाधान भइसके पछाडि अरू 1 2 3
त्यो अहिले स्पेसल। तर धरानमा मैले हेरेको चाहिँ कोसीको पानी नतानिकन समस्या समाधान हुन्न,
दीर्घकालीन समस्या समाधान हुँदैन।
हुँदैन, त्यो सम्भव छैन। त्यो माथि के खोला भन्थ्यो नि त्यो अहिले पानी ल्याउँदै गएको कोका खोलामा पानी बर्खा त गतिले आउँदो रहेछ, तर अहिले पनि त्यत्रो यत्रो पानी चाहिँ रहेछ त्यहाँ पनि।
कोका
त्यसले गर्दा धरानमा चाहिँ पुग्दैन क्या, पुग्दैन।
पुग्दैन। तर त्यो पनि त अलिकति लङ टर्म हुने खालको योजना भएन। खोलामा सामान्य पाइप त्यसरी ल्याइयो, कमसेकम खोलामा अलिकति साइडमा सेफ्टी ट्याङ्की बनाएर ल्याएको भए हुन्थ्यो। त्यो त खोलामा डाइरेक्ट पाइप घुसारियो अनि सलक्क ल्याइयो, त्यो सेफ्टी ट्याङ्की बनाइदिएको हो भने अब त्यो त बर्खामा बाढी आउने बित्तिकै बगाउने देखियो नि त्यो पाइप त।
अनि त्यो पनि होइन, त्यो गर्नु होला उहाँहरूले, त्यो गर्नु होला। यो पहिला पनि त बर्खामा आएको त खै लगेन त होइन, त्यो उनीहरूले गर्नु हुँदैछ। उहाँहरूले सबैचोटि एकैसँग सबै खोजेर कहाँ हुन्छ। मैले पनि त्यहाँ सुझाव दिएको छु क्या साथीहरूलाई, अब यो सम्भावना भएको ठाउँमा चाहिँ पाइप गाड्नु भनेको छ, त्यो कति त्यो डढेलो मारेर बस्ने होइन। अब कति ठाउँ त्यो सम्भावना रहन्छ हेर्नुहोस्, पुरा भिरमा वल्लो भिरदेखि पल्लो भिरमा त्यो फलामको तार टाँगेर होइन, फलामको तारमाथि पाइप राखेर बाँधेर कति कष्टले ल्याएको छन्।
होइन, जस्तै नि मानवीय क्षति हुने अथवा मानवले गर्ने क्षति त त्यो रोक्न सकिएला, सम्झाइ बुझाइ गर्दा पनि हुन्छ, तर प्रकृतिले गर्ने क्षति जुन छ नि खोलाको मुहानमा, जस्तै कोकामा अब साउन भदौको भेल आउँदा बाढी आउँदा त त्यहाँको पाइप त बगाएर लान्छ, त्यो त मान्छेले सम्झाउँदा पनि हुँदैन, रोक्दा पनि हुँदैन, प्रकृतिले हुने क्षति त रोकेर रोकिँदैन। त्यहाँ चाहिँ सेफ्टी ट्याङ्की बनाएर
त्यस्तो त्यहाँ पाइपै त बगाएर लान्न होला त्यहाँ खोलाको कन्डिसन हेर्दाखेरि,
होइन, बर्खाको भेल हो,
त्यो पनि हो। तर उहाँले त्यो पनि गर्नु होला। र अर्को कुरो पाइप गाड्ने कुरा पनि भएको छ होइन, केही समयपछि सम्भावना भएको ठाउँमा चाहिँ पाइप गाड्ने कुरा छ उहाँहरूको। मैले पनि त्यसो साथीहरूलाई सुझाव दिएँ क्या, त्यो अब सम्भावना भएको ठाउँमा चाहिँ गाड्नुहोस्, तपाईँले यत्रो मिहिनेत गर्नुभएको छ होइन, त्यो
तर गाड्नु पनि त अब त अत्यन्तै खर्चिलो, अब 42 किलोमिटर भनेको त त्यो नजिक होइन,
अनि यस्तो छ नि, त्यत्रो सुन्नु न, पाइप बोकेर लगेर ल्याइसके पछाडि गाड्नु त कुन ठुलो कुरा हो र भने होइन र,
होइन खन्नु पऱ्यो नि त, त्यो पनि होल खन्नु पऱ्यो अनि पाइप हाल्नु पऱ्यो, पुर्नु पऱ्यो,
होइन धेरै सकिन्छ। त्यत्रो टिम 150-200 जना जान्छ, एकचोटि जाँदा 500 जना जान्छ, सकिहाल्छ नि, सक्छ त्यत्रो
सक्दा सकिन्छ होइन। भने दिनमा 1 किलोमिटर मात्रै गाड्यो भने पनि 42 दिनमा त सकियो
त्यो सकिहाल्छ नि। कहाँ दिनमा 1 किलोमिटर मात्रै गाड्छ, बढी गाड्छ त्यहाँ।
होइन। सपोज एउटा
त्यो 15-20 दिन खट्यो भने त्यहाँको टिम मजाले सिद्धाइदिन्छ हेर्नुहोस्, गरिन्छ।
पाइप गाडिन्छ
त्यो त्यहाँको अहिले आवश्यकता थियो। र तपाईँले भन्नु सेफ्टी ट्याङ्कीहरू त्यो पनि उहाँहरूले गर्नु होला, राम्रो छ, गर्नुहुँदैछ, गरेकोलाई राम्रो छ। अब जे राम्रो गर्नु चाहिँ प्रोत्साहन गर्नुपर्छ क्या। अब हाम्रो सोसाइटीमा चाहिँ एउटाले गराख्ने अर्कोलाई भत्काइदिने भएको छ भने कसरी देश बन्छ त, बन्दैन नि होइन।
होइन।
अब
हाम्रो नेपाली समाज कस्तो छ भन्दाखेरि एउटा रोड खन्ने स्काइभेटर आउँछ, एउटा ड्राइभरले रोड खन्छ, वरिपरि 50जना मान्छे बसेर रमित हेर्छ। तर त्यो एकजना स्काइभेटर चलाउने मान्छेले जस्तै अथवा आफ्नो सक्ने क्षमता अनुसार त्यो वरिपरि रमित हेर्ने 50जनाले पनि होइन काम गरेदेखि धेरै काम हुन्थ्यो नि त।
हो नि, होइन हाम्रो सोसाइटी अब हाम्रो नेपालमा यस्तो छ कि चेतना पनि हो। अब हाम्रो चाहिँ यसपालि म यो बिचमा धेरै ठाउँ घुमेँ क्या, यो ग्रामीण स्तरको मान्छेको बुझाइ अर्कै छ, सहरीय स्तरको मान्छेको बुझाइ अर्कै छ, त्यसमा युवाहरूको बुझाइ अर्कै छ होइन, त्यसमा बुढाबुढीको बुझाइ अर्कै छ। त्यो त परिस्थिति छ नि त्यस्तो। त्यो भएको कारणले गर्दाखेरि अब यो चेतना पनि हो, मान्छेमा चेतना पनि हो।
तर जस्तै नि हाम्रो नेपालमा होइन अरू ठाउँभन्दा शौखिन होइन देखिन्छ है, हरेक पार्कमा गयो त्यत्तिकै मान्छेहरू होइन आनन्दले बसिरहेका हुन्छन्, चिया पसलमा त्यत्तिकै, भट्टी पसलमा त्यत्तिकै गफ गरेर बस्छन् अनि बेलुका चाहिँ मासु भातै खाएका हुन्छन् है फेरि।
त्यो बेरोजगार भएर हो नि, उत्पादन नभएर बेरोजगार नभएर हो नि, त्यो उत्पादन नभएर, उत्पादन छैन, उद्योग कल कारखाना छैन, भएकोलाई बन्द गरेको छ होइन, रोजगार छैन, रोजगारमा चाहिँ मान्छे बेरोजगार हुन्छ, बेरोजगार चाहिँ मान्छे गफ गरेर हिँड्छ, डुलेर हिँड्छ होइन र भने त्यो समस्या बेरोजगारको समस्या हो, रोजगारको समस्या हो, यी विविध समस्याहरू हो नि।
त्यो समस्याले गर्दाखेरि। तर रोजगार पनि सरकारले नै सबै दिनुपर्छ भन्ने छैन, स्वरोजगार पनि त बन्न सकियो।
यस्तो सुन्नु न, स्वरोजगार बन्नलाई नि पहिलो नम्बरमा राज्यले त्यो व्यवस्था निर्माण गर्नु पऱ्यो क्या, त्यो वातावरण निर्माण गर्नु पऱ्यो नि त। यहाँ उद्योग धन्दा कल कारखाना खोल्यो, केही पनि सेक्योर छैन, उत्पादन गरेर बजार व्यवस्थापन छैन। भन्नुहोस् त, हाम्रो अब यो काठमाडौँको कुरा गरौँ न, होइन? हामीले एउटा कुरा तपाईँलाई म सम्झाएँ ल, इन्डियाबाट 2 अरबभन्दा बढी चाहिँ हामीले त्यो अहिले त्यो कता कता क्यान्सर सेन्सर लाग्छ रहेछ त्यो मसला भनेको छ नि, 2 अरबको मसला चाहिँ मोटामोटी है, 2 अरब जतिको मसला हामीले यहाँ चाहिँ तपाईँको चाहिँ होइन चाहिँ भित्राउँदो रहेछौँ। भने पछाडि केही हामी कहाँ अदुवा जिरा फल्दैन, फल्छ नि त। त्यो विदेशको रोकेर नेपालको पहिलो प्रथम दिने के हुन्छ भन्नुहोस् त? हुन्छ नि होइन? अब मेरो खोटाङ जिल्लाको मात्रै तपाईँलाई म कुरा गर्छु, 1.5 अरबको खाने तेल त्यहाँ भित्रिँदो रहेछ, 1.5 अरबको खाने तेल त खोटाङ एउटा जिल्लामा है वार्षिक। अनि त्यहाँ गाई भैँसी पाल्ने चाहिँ त्यो व्यवस्था मिलाउँदा हुँदैन, सरकारले त्यो व्यवस्था मिलाउनु पऱ्यो नि त होइन? अनि त्यहाँ भएका स्रोत साधनलाई चाहिँ समुचित व्यवस्थापन गर्नु, त्यहाँको तरकारी, त्यहाँको चाहिँ मकै कोदो आलुलाई चाहिँ उत्पादन चाहिँ व्यवस्थापन गर्नु पऱ्यो राज्यले। अनि अब खोटाङ यहाँ 255 किलोमिटर, 250 किलोमिटर, यहाँ र इन्डिया 1000 2000 किलोमिटर, त्यहाँको ल्याएको चाहिँ सब्जी बाली यहाँ हामीले खुवाउँछ होइन? अनि त्यो खोटाङबाट ल्याउने व्यवस्था गर्नु पर्दैन? अहिले स्थानीय सरकारले चाहिँ कलेक्सन गरेर चाहिँ काठमाडौँ पठाउने व्यवस्था गर्नु पर्दैन? पर्दैन। त्यो भएको कारणले गर्दाखेरि समस्या के हो त भन्दाखेरि यो राज्यले जबसम्म व्यवस्था गर्दैन तबसम्म हुँदैन क्या, हुँदैन हेर्नुहोस्।
हुँदैन।
अनि अर्को कुरो तपाईँको सरकारले उद्योग धन्दा खोल्ने, अब चाहिँ होइन निजी कम्पनीहरूलाई प्रोत्साहन गर्ने, त्यो सुविधा सेवा सुविधा दिने, अनि त्यसको चाहिँ व्यापारिक अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू राम्रोसँग गरिदिने है। अब इन्डियामा मैले त एउटा डाटा हेरेको, त्यो मसला मात्रै नि वार्षिक तपाईँको चाहिँ होइन 4 अरब डलर बराबरको त्यहाँ चाहिँ भित्राउँछ अरे। 4 अरब भने कति हो? 7 खरब भयो समथिङ होइन र? 7 खरब इन्डियामा चाहिँ त्यो संसारभरि त्यो मसला त्यसरी बेच्छ अरे क्या। अनि हामीले यहाँ बेचौँ न, मासु बेचौँ, दुध बेचौँ, दही बेचौँ होइन, यहाँको चाहिँ अर्ग्यानिक सागसब्जी बेचौँ, फलफुल बेचौँ, आलु बेचौँ, मकै बेचौँ होइन र?
उत्पादन बढाउँ, आत्मनिर्भर बनाऊ।
उत्पादन बढाउँ, आत्मनिर्भर बन्ने त्यो व्यवस्था राज्यले गर्नु पऱ्यो नि त, परेन? अनि तपाईँको त्यो चाहिँ नगर्ने, जस्तै अब तपाईँको चाइनासँग एउटा कुरा गरेँ, चाइना यहाँ कति किलोमिटर, त्यो 300-400 किलोमिटर होला बोर्डर होइन र? यहाँबाट रसिया त कति तपाईँको चाहिँ ल 300-400 किलोमिटर पनि छैन होला है। अब त्यो चाइनामा हाम्रो छिमेकी देशमा वार्षिक 45 करोड टन बङ्गुरो मासु बाहिरबाट त्यहाँ भित्राउँछ हेर्नुहोस्, त्यहाँ उत्पादनै नपुगेर क्या। 45 करोड टन भने कति हो? हामीले यहाँबाट चाहिँ होइन 10-20 लाख अथवा 10-20 करोड टन सङ्गुरो त्यहाँ बङ्गुरो मासु पठाउँदा देश के हुँदो रहेछ? त्यो व्यवस्था त गर्नु पऱ्यो नि यहाँनिर, परेन होइन?
अनि बङ्गुरो मासु त नेपाललाई नै पुगेको छैन, आत्मनिर्भर बन्न सकेको छैन।
अनि होइन नि, यहाँ दुईवटा समस्या छ, उत्पादन भयो बिक्री भएन, अनि मान्छेले के गरेर पाल्नु छोड्यो नि त, हो कि नै? पाल्नु छोड्यो, बिक्री भएन, पाल्नु छोड्यो, अनि भोलि फेरि मान्छेले त कन्टिन्यू चाहिरहन्छ नि त होइन, कन्टिन्यू चाहिरहन्छ। अनि त्यो तपाईँको चाहिँ त्यो कहिलेकाहीँ उत्पादन लिमिटभन्दा बढी हुने, कहिलेकाहीँ तपाईँको उत्पादन नहुने, अनि त्यो समस्या हो नि त। त्यही भएर कम्तीमा सरकारले किनिदिनु पऱ्यो, होल्ड गरेर राख्नु सक्नु पऱ्यो। जस्तै एउटा किसानले एउटा बङ्गुर 7 महिना पालेपछि त्यो यति मार्केट पाएन भने सरकारले खोजिदिनु पऱ्यो, यति भएन सरकारले उसलाई चाहिँ त्यसो क्षतिपूर्ति दिएर पाल्नु पऱ्यो। अनि कति 7 महिना बिक्री नभए 10 महिना त होला नि त, हुँदैन, 12 महिना होला। अन्त बिचरा किसानले 7, 8, 10 महिनामा बिक्री नभए पछाडि अब त्यो आम्दानी त उसको त हुँदैन हेर्नुहोस्, त्यसलाई पाल्ने पोसाउने त खर्च गर्नु सक्दैन, अनि त्यो अर्कोचोटि उसले पाल्छ त पाल्दैन नि त होइन। सरकारले त्यो कामहरू गर्नु पऱ्यो। जस्तै अमेरिका विकसित मुलुकतिर त्यहाँको उत्पादन बिक्री भएन भने सरकारले किनेर चाहिँ उसको लगानी गरिदियो, त्यो उसको क्षतिपूर्ति दिएर होइन सरकारले समुद्रमा माछालाई हालिदिन्छ क्या है।
व्यवस्था गर्नु पर्यो,
त्यो त्यति चाहिँ हामीले त्यो खालको चाहिँ ल्याउनु पऱ्यो नि त। कृषि मन्त्री के काम छ नेपालमा भन्नुहोस् त, वास्तवमा भने कृषि मन्त्री के काम छ?
व्यवस्थापन भएन।
व्यवस्था त्यसो काम के हो भने नि सरकारबाट बजेट ल्याउने, कृषि अनुदान भन्ने, अनि आफ्नो चाहिँ कार्यकर्ता पाल्ने, आफ्नो छार छिमेकी नातागोता पाल्नु भयो, त्यसले के जानेछ भन्नुहोस् त? केही जानेछ? छैन नि त, हो कि होइन? त्यो भएको कारणले गर्दाखेरि यो मुलुक बन्नु छ भने नि हामीले पूर्ण रूपमा तपाईँको अहिलेको चाहिँ जति तपाईँको पुरानो विचार भएका नेतृत्वलाई ध्वस्त पार्ने पर्छ हेर्नुहोस्, नत्र हुँदैन हेर्नुहोस्, हुँदैन।
हस्, thank you यहाँलाई।
हस्, धन्यवाद, धन्यवाद।